जननी माता श्री गोदामाजीले जगत कल्याणार्थ ब्रज बालिकाहरूले गर्नुभएको मार्गशीर्ष अवगाहन नाम गरेको पावन व्रतलाई आज यहाँ 27औं दिवससम्म पुर्याउँदै भगवत प्राप्तिको अवसरमा हुनुहुन्छ। सबै कुराहरूलाई सिकाउँदै सिकाउँदै कुन तरिकाले हामीलाई कस्ता आचरणहरू हुनुपर्छ, कस्तो बानी व्यवहार हुनुपर्छ, कस्ता सोच हुनुपर्छ, कुन तरिकाले कुन विधिद्वारा कसरी भगवानलाई रिझाउन सकिन्छ, कसरी आफ्नो चाहिँ जन्म जन्मान्तरको प्राकृतिक सम्बन्धबाट छुटकारा प्राप्त गर्न सकिन्छ जस्ता विभिन्न प्रकारका अत्यन्त रहस्यमय यी सबै चिजहरूको अनुभव आफ्ना सखीहरू सबैलाई गराउँदै यस प्रकारले आज यहाँसम्म पुग्नुभएको छ। र हिजो अस्तिसम्मका प्रसङ्गमा अस्तिका दिनमा के चाहिएको हो त गोपीहरू तिमीहरूलाई भनेर भगवानले सोद्धाखेरि केही नै प्रभु हजुर चाहिएको हामीलाई त अरू केही चाहिएको होइन, संसारमा के खोज्नुहुन्छ र भने हिजो भन्दाखेरि हिजोका प्रसङ्गमा सोद्धाखेरि अझ के चाहिएको भनिहाल नि त लिस्ट, किन भित्र एउटा कुरा बाहिर एउटा कुरा राखेर मनका कुरा त कसरी थाहा पाइन्छ र जे चाहिएको हो त्यो कुरा भनेको थाहा हुन्छ त भनेर भगवान्ले भन्दाखेरि आफ्नो दिव्य धर्म सिंहासनमा बसेर सबै उनीहरूका मागलाई पूर्ति गर्न तत्पर भएको भगवान्लाई देखेपछि उनीहरूले के मागे त भन्दाखेरि शङ्ख मागे, चक्र मागे, नगडा मागे, अनि बाजुबन्धहरू के के चिजहरू धेरै चिजहरू मागे, त्यस्ता प्रकारका होइन मङ्गल गाउनेहरू मागे, दीपहरू मागे, शङ्खहरू अनेक चिजहरू मागे, यी पूजाका सामग्रीहरू जस्तो यी सामानहरूलाई मागे। तर यी चिजहरूलाई मागिसकेपछि आज अझ अर्कै कुराहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि असङ्गतान जयता गुण गोविन्द। भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि सम्बोधन कस्तो गर्नुहुन्छ त भन्दा असङ्गत जनहरू जो भगवान्सँग सङ्ग गर्दैनन्, उनीहरू जो भगवान्देखि टाढा हुन चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि जित्ने गुण भएका भन्नुभयो। जस्तो कि कस्तो भने जस्तो पुतना एउटा ताडका होइन, शूर्पणखा आए, भगवान्सँग विवाह गर्छु भनेर आए, भगवान्को गुणले यस प्रकारले रूप आदि गुणहरूले जितेर त्यहाँ आए। त्यस पछाडि भगवान्ले चाहिँ त्यो अनधिकृत रूपमा आए, विधि नपुर्याइकन आए भनेर भगवान्ले आचार्य श्री लक्ष्मणजीद्वारा यस प्रकारले जब उहाँलाई दण्डित गराइदिनु भयो, शूर्पणखालाई नाक कान कटाइदिनु भयो, त्यसपछि त्यो त दण्डित भयो कि झन् उसले त दुर्गुण गाउनु पर्ने हो। उहाँ गएर लङ्कामा गएर पनि के भने त भन्दाखेरि यदि दुनियाँमा कोही सुन्दर पुरुष छ भनेदेखि त्यही तिनै दुईटा पुरुष हुन्। ओहो यति सुन्दर, विधाताको सारा जति कला हो तिनैमा मात्रै छ, त्यस प्रकारका ती दुईटा पुरुष छन्। र तिनका साथमा भएकी नारी सीता, जुन सीताजीलाई यहाँ के भन्छ भन्दाखेरि है त्यो सानो कम्मर भएकी पातली त्यो सीता, त्यसलाई पनि एक गाँस बनाएर खाइहाल्छु नि, किन त्यस्तो चिन्ता गरेको, मैले बिहा गरेको छु, म त बिहा गर्दिनँ, बरु मेरो भाइले बिहा गरेको छैन अथवा भाइसँग पत्नी छैनन् भनेर यस प्रकारले भगवान्ले भन्दाखेरि है त्यो सीता बाधक बनी मेरा लागि भनेर त्यो सीतालाई खाइदिनका निमित्त जो गइरहेकी शूर्पणखा अहिले गएर लङ्कामा चाहिँ रावणलाई त्यो खबर बताउने बेलामा के भन्छ, सीता जस्ती अलौकिक नारी त दुनियाँमा कोही छँदै छैन, एउटी मात्रै नारी हुन्, त्यस्ता नारी प्राप्त गरेको व्यक्तिको पुरुष हुन्छ त तपाईँ यहाँ आनन्दले सुतिरहेको छ, के भइरहेछ कहाँ दुनियाँमा कस्तो केही थाहै छैन तँलाई त भनेर उसको बरु रावणको दुर्गुण गाउन लागि तर सीताजीको गुण गाए, भने गुण गाएर सकिन उसले त्यो दण्डित भएर जाँदाखेरि पनि त्यसरी लक्ष्मणजीको पनि गुणै गाई, नाक कान काटेर त्यसरी दण्डित बनाइदिनु हो, तर पनि गुणै गाए। यस्ता प्रकारले असङ्गत व्यक्तिहरूको पनि आफ्ना दिव्य गुणगणहरूद्वारा उनीहरूको चित्त आकर्षण गरेर सबैलाई गुण गाउनका निम्ति वशीभूत गरिदिन सक्ने असङ्गतान जयत, असङ्गतहरूलाई पनि जित्नेवाला, सङ्गतवालाहरू त जो छन् भगवान्का भक्तहरू छन्, सामान्य साधारण छन्, बिचरा आफ्नो सत्मार्गमा लागेका छन्, त्यस्ता सात्विक जनहरू त उसै पनि भगवान्देखि उसै पनि भगवान्का प्रति लागेकै हुन्छन्, तर असङ्गत जनहरूलाई पनि जित्न सक्ने यस्ता हजुरका गुण छन्। प्रभु हजुर गोविन्द हुनुहुन्छ भनेको, गोविन्द भनेको अर्थ पनि बडा विचित्र छ। गोविन्द शब्दले पुकारा गर्नुको तात्पर्य के हो भने गोविन्द नामको महत्त्व नै अति बढी छ। भनिन्छ गौकोटि दानम ग्रहणे तु काशी प्रयाग गङ्गा इतकल्पवासी यज्ञ इतेन सुवर्ण दानम गोविन्द नामना नसमम कदाचित। गोविन्द नाम यस्तो पवित्र छ, त्यो नाम मुक्तिदाता, मुक्ति दिने नाम हो भनिन्छ, यस्तो पवित्र नाम मानिन्छ। त्यस कारणले त्यो नाम साक्षात् सुरभि गौमाताले राखेको नाम इन्द्रका साथमा आयो। त्यसैले करोडौँ गाई दान गर्नुहोस्, त्यो पुण्य एकातिर राख्नुहोस्। ग्रहणहरू प्रत्येक ग्रहणमा काशी आदिहरू अथवा कुरुक्षेत्र आदिहरूमा स्नान गर्नुहोस्, त्यो पुण्य पनि एकातिर राख्नुहोस्। अनि प्रयाग गङ्गा युक्त अहिले जस्तो कुम्भ आदिहरू मेला लागेका छन्, प्रयाग गङ्गामा हरेक माघमा मेला लाग्दछ, त्यो प्रत्येक मकर स्नान प्रति माघ हरेक दसौँ हजार वर्ष मकर स्नान गरेको त्यस्तो प्रकारको पुण्य एकातिर राख्नुहोस् होइन। गौकोटि दानम ग्रहणे तु काशी प्रयाग गङ्गा अयुत कल्पवासी, दसौँ हजार वर्ष कल्पवास बस्नुहोस् त्यहाँ माघमा पुरै होइन, कल्पवास नहुनुहोस्। दसौँ हजार यज्ञ गरेर प्रत्येक यज्ञमा चित्त बुझ्ने गरी सुवर्ण आदि विभिन्न प्रकारका दिव्य धन आदि दान गर्नुहोस्, त्यो पनि पुण्य एकातिर राख्नुहोस्। तर यी सबै जति छन् सबै कर्मको पुण्य एकातिर एकपल्ट प्रेमपूर्वक भगवानको गोविन्द नाम पुकारेको चाहिँ कस्तो हुन्छ भन्दा त्यो त्यसका बराबरी कहिले गर्न सक्दैन। एक 16 कलामा एक कला बराबर पनि त्यो पुग्दैन। त्यस्तो गोविन्द नाम भएको हुनाले त्यो गोविन्द नामले पुकारे। किन यस्तो नाम भन्दाखेरि अत्यन्तै व्यामोहयुक्त नाम हो यो।
तदात्मानं गीत्वा, त्यस्ता हजुरलाई हामीले आत्मानं आफ्नो सम्झेर आफ्नो रूपमा अपनत्वका रूपमा परमात्मा हाम्रो, हामी परमात्माका हौँ, यो नाता गाँसेर भनेको सम्बन्धपूर्वक गान गर्नुपर्छ।
यहाँबाट हुँदैन।
कीर्तन त गरिन्छ, तर कीर्तन गर्दाखेरि पनि मनमुखी रूपमा कीर्तन गरेर हुँदैन। भक्ति दुई प्रकारको मानिन्छ, एउटा व्यभिचारी भक्ति भनिन्छ, एउटा अव्यभिचारी भक्ति भनिन्छ, एउटा साध्य भक्ति भनिन्छ, एउटा सिद्ध भक्ति भनिन्छ। अथवा अर्को सभ्य भाषामा बोल्दाखेरि एउटा साध्य भक्ति, एउटा सिद्ध भक्ति भनिन्छ। उसरी भन्दाखेरि व्यभिचारी भक्ति र अव्यभिचारी भक्ति गरेर दुई प्रकारको यसरी भक्ति भनिन्छ। त यस्ता प्रकारका यी भक्ति कर्ममा लागेका जो व्यक्तिहरू हुन्छन् तीमध्येबाट जो व्यभिचारी भक्ति गरेका हुन्छन् त्यो त्यति मान्य मानिँदैन, त्यो त्यति सुलभ छैन, त्यसले त्यति सफलताको शिखरमा पुर्याउँदैन। त्यसो हुनाले त्यो व्यभिचारी भक्ति भनेको कस्तो त भन्दा मनमुखी रूपमा गरिएको भक्ति, आफ्नो इच्छाले गरिएको भक्ति, आफ्नो तरिकाले गरिएको भक्ति, आफ्नै ज्ञान अनुसार गरिएको भक्ति हो त्यो चाहिँ। त्यस्तो प्रकारको भएको हुनाले त्यो भक्तिद्वारा सफलताको शिखरमा पुग्न गाह्रो हुने भएको हुनाले विधिवत रूपमा शास्त्रसम्मत पूर्वजहरूले गरेको अनुसारले गर्नुपर्छ भन्ने किसिमको भक्ति हुन्छ क्या, जस्तो प्रकारले गर्दै आएको। त्यसो हुनाले गोदामाजीले सुरुकै दिनमा के भन्नुभयो त भन्दा अनाचरिता नकुर्म, साध्य भक्तिद्वारा भगवान्लाई प्राप्त गर्न नसकिने भएको हुनाले हामी सिद्ध भक्तिको परम्पराद्वारा अर्थात् अव्यभिचारी भक्तिको माध्यमद्वारा यसरी भक्ति गर्नुपर्छ र मात्रै त्यो भक्ति सफलतामा पुग्दछ भन्ने कुरालाई यो थाहा पाएर सुरुमा नै नियम बनाउनु कि अनाचरिता नकुर्म, पूर्वजहरूले नगरेका महापुरुषहरू जो सफलीभूत महापुरुषहरूले, पूर्वाचार्यहरूले र महान हाम्रा पूर्वजहरूले जसले पनि आफ्नो जीवनलाई सफल धन्य बनाएका छन् त्यस्ता व्यक्तिहरूले नगरेका आचरणहरू है यसो पनि त गर्नुहुन्छ नि भनेर आफ्नो मनमानी रूपमा कुनै किसिमको आफ्नो बुद्धिको मिसावट नगरिकन विशुद्ध तरिकाले जुन तरिकाले परम्परागत रूपमा आएको जो विधि पद्धति छ त्यही अनुसारले हामीहरू चल्नेछौँ, त्यसभन्दा विपरीत हामी चल्ने छैनौँ भनेर त्यो नियम बनाउनु। त्यस कारणले हजुरलाई आत्मानम गीत्वाको तात्पर्य के हो त भन्दाखेरि यथार्थ विधिवत रूपमा गाए। विधिवत रूपमा गाउनकै निमित्त हिजोका दिनमा के भन्नु भन्दा त्यो विधिवत भनेको के हो त भन्दा भगवान्ले भनेको छ नि ए पञ्च संस्कारपूर्वक जसरी शरीरका 16 संस्कारहरू हुन्छन् त्यसै प्रकारले आत्माका पनि पञ्च संस्कारपूर्वक संस्कृत गरेर यसलाई द्विजत्व प्रदान गरेर अनि भगवान्का प्रति यसलाई चाहिँ सम्मानपूर्वक स्तूयमान लोके स्तूयमानतया भनिन्छ, दुनियाँले पनि प्रशंसा गर्ने गरी यस प्रकारको भक्ति हुनुपर्छ क्या, भक्ति यथार्थ रूपमा हुनुपर्छ भनेर अनि यस प्रकारले हामी गाउनेछौँ भनेको तात्पर्य त्यो हो। त्यस कारणले हिजो शङ्ख माग्नुभयो, अनि नगडा माग्नुभयो, मङ्गल गाउनेहरू गुरुहरूलाई माग्नुभयो, विभिन्न प्रकारका गुरुजनहरू माग्नुभयो। यी के के चिज हुन्छ? मङ्गलदीप माग्नुभयो। मङ्गलदीप भनेको साक्षात् नीलादेवीका रूपमा सोच्नुभयो उहाँले। मङ्गलदीप माग्यो तिनीहरूले, दीप भनेको नीलादेवी भन्यो, कुल मङ्गल दीप रेखे भनेर भनियो नि त। दीप हाम्रो कुलको मङ्गलदीप भनेको कुललाई उज्यालो गर्ने। कुल भनेको के त? कुल अस्ति पनि गोदामाजीले भन्नुभयो दुई प्रकारको कुल हुन्छ, एउटा गुरुकुल हुन्छ, एउटा पितृकुल हुन्छ। त्यसो हुनाले पितृकुल भनेको हाम्रो लौकिक परम्परा अन्तर्गत लोकलाई चलाउनका लागि पितृकुल चल्दछ भनेदेखि पारलौकिक सम्पदाहरू प्राप्त गर्नका निम्ति गुरुकुलको आवश्यकता हुन्छ। त्यस कारणले त्यो गुरुकुलकी परम दीप को हुन्छ भन्दाखेरि नीलादेवी भएको हुनाले नीलादेवी दीप हुन्, उनको सहाराद्वारा उनको पुरस्कारपूर्वक नै हामी परमात्मालाई प्राप्त गर्न सफल हुन्छौँ भनेर हामीलाई हाम्रा पक्षमा चाहिँ माताजीको कृपा चाहियो भनेर यस प्रकारले कुलमङ्गल दीप भनेर यस प्रकारले आमालाई माग्नुभयो दीपकका रूपमा। शङ्ख चक्रादिहरू माग्नुभयो, किनकि भनिन्छ कि एकण्ठ लग्न तुलसी नलिनाक्षमाला एवाह मूल परिचिनित शङ्ख चक्रम एवा ललाट फलके लसदूर्ध्वकुण्डम ते वैष्णवाः, तिनीहरू भगवानका पक्का हुन्छन्। त्यो चाहिँ अव्यभिचारी भक्ति बन्दछ, त्यो चाहिँ कस्तो हुन्छ भन्दा सिद्ध भक्ति बन्दछ, नियमपूर्वक परम्परापूर्वक चल्दै आएको अनुसारले त्यो चल्दछ। त्यस्तो भक्ति भएको हुनाले हो त्यो भक्ति अनुसारले गर्ने हामीले भने विधिवत रूपमा भगवत शरणागतिपूर्वक भगवानसँग सम्बन्ध गाँसेर अनि मात्रै भक्ति गरिएको छ भने त्यो चाहिँ विधिवत हुन्छ र त्यो फल्छ भनेको। जसरी लोकमा पनि लोके स्तूयमानतया भन्नुको तात्पर्य लोकमा पनि के हुन्छ भन्दा आफ्नै आमा बुवालाई तिरस्कार गरेर अथवा आफ्नो मान मर्यादालाई आफ्नो कुलको परम्परालाई तिरस्कार गरेर त्यसै कसैसँग लागेका छन् अथवा आफै आफै मनमानी रूपमा विवाह सम्बन्ध राखेका छन् भने त्यस्ता व्यक्तिहरूलाई त्यति सम्मान गरिँदैन लोकमा। यिनीहरू भागेर गएका हुन्, यस्ता हुन्, उस्ता हुन्, छाडा हुन्, के हुन्, कस्तो हुन्, अनेक प्रकारका टिका टिप्पणीहरू त्यसका प्रति भइरहन्छन्। तर विधिवत रूपमा पितामाताको सम्मतिपूर्वक होइन ब्राह्मण अग्नि वेद साक्षी राखेर सारा बन्धुबान्धवहरूका बिचमा बाजा गाजाहरूसहित सम्मानपूर्वक होइन सबै प्रकारले विधानपूर्वक यदि विवाह सम्बन्ध गाँसिएको छ भने कति सम्मानयोग्य हुन्छ, उनीहरू कति लोकमा पनि सबै प्रकारको सम्मानले परिपूर्ण हुन्छ, सम्मान्य हुन्छ। र त्यो भक्ति त्यो चाहिँ वैवाहिक सम्बन्ध पनि कस्तो हुन्छ त भन्दाखेरि अत्यन्त सुखदायक हुन्छ र लोकमा निन्दनीय पनि हुँदैन। त्यसै गरी हामीले गरेको भक्ति पनि मनमुखी रूपमा गरिएको भक्ति छ भने त्यो चाहिँ निन्दनीय हुन्छ र विधिवत रूपमा गरेको जो भक्ति हुन्छ, परम्परागत रूपमा गरेको जो भक्ति हुन्छ त्यसलाई चाहिँ अनिन्दित हुन्छ र त्यो चाहिँ सफलीभूत पनि हुन्छ। त्यस कारणले हामीहरू यसरी आएका छौँ हजुरलाई गाउनका निम्ति आत्मसम्मानपूर्वक गाउन चाहेका छौँ। परिकरमादाय अस्माभिः प्राप्तव्यं सम्मानं लोकस्तूयमान प्रकारेण, हामीले प्राप्त गर्नुपर्ने जो सम्मानहरू हुन् ती सम्मानहरू यदि हजुरले यस प्रकारले दिनुहुन्छ भनेदेखि हामी ती चिजहरूलाई माग्दछौँ। तर कसरी त भन्दा लोकले स्तुति गर्ने गरी, लोकले सम्मान गर्ने गरी, लोकले सम्मति दिने गरी, सबैले प्रशंसै गर्ने गरी, कसैले पनि निन्दा नगर्ने गरी त्यस्तो प्रकारको हामीले त्यस्तो सम्मान हजुरबाट प्राप्त गर्न चाहन्छौँ।
परिकरहरू के के हुन् त भन्दा हामीले प्राप्त गर्ने योग्य परिकरहरू हामीले माग्न खोजिरहेका छौँ। के के छन् त ती परिकरहरू? सम्मानपूर्वकको तात्पर्य यसरी सम्मानपूर्वक लिन्छौँ भनेको। ती के हुन् त सुन्नुहुन्छ भनेदेखि समीचीनतया हामी राम्रो प्रकारले लिन्छौँ भनेको विधिवत। जसरी एउटा पिताले आफ्नो कन्याको हात समातेर अनि वरको हातमा चाहिँ यस प्रकारले सुन्तेर कन्यादान गर्दछन्, पाणी ग्रहण संस्कार भनिन्छ, त्यस्तो प्रकारले संस्कार गर्छन्। अनि त्यसपछि ती वरले चाहिँ यस प्रकारले ती कन्यालाई चाहिँ विभिन्न प्रकारका श्रृङ्गार आदिहरू पहिराइदिन्छ, विभिन्न प्रकारका श्रृङ्गारहरू, वस्त्रहरू, अनेक प्रकारका अलङ्कारहरू इत्यादिहरू पहिराइदिन्छन्। सबैले ताली बजाउँछन्, सबै आनन्द यस प्रकारले गर्दछन्। समीचीन प्रकारले भनेको त्यस्तो प्रकारले। ती चिजहरू के हुन् भन्दाखेरि वलय, अङ्गद, कर्णिका। वलय भनेका यस प्रकारले बालाहरू, अङ्गवलयहरू, अङ्गमा यस प्रकारले बाजुबन्धमा यहाँ लगाउने हुन्छन् या अरू अर्तिर लगाउने हुन्छन्, यस्ता प्रकारका अङ्गवलयहरू भए। कर्णिका भनेको कानका कर्ण फुलहरू भए, कर्णकुसुमहरू भए, कुण्डलहरू भए, नुपुर इत्यादिहरू भए। तादृश सकलाभरण जति पनि अरू आभरणहरू गहनाहरू छन् ती सबै कसले पहिराइदिनुपर्छ त भन्दा सम्मानपूर्वक श्रीमान बन्नेवालाले पहिराइदिनुपर्छ, जसलाई समर्पित गरिन्छ। त्यसै प्रकारले पतिले पहिराइदिन्छ। त्यसो भने पति को हो त भन्दाखेरि पतिम विश्वस्यात्मेश्वरं शाश्वतम शिवमच्युतम भनेको अखिल ब्रह्माण्डको पति परमात्मा हो। पति एउटाको मात्रै नभएर कति लोक भगवान् त कस्तो हुन्छ भने सम्पूर्ण पदार्थहरूको मालिक हो। पतिको अर्थ हुन्छ रक्षा गर्न सक्ने, रक्षा गर्नेवाला, जसमा रक्षा गर्ने तागत छ, त्यस्तो प्रकारको भगवान् मात्रै भएको हुनाले यस्ताले पहिराइदिनुपर्छ। यी सबै चिजहरू भगवान्कै हातबाट, भगवान्कै करकमलबाट पहिराउनुपर्छ। अर्थात् हाम्रो चलन कस्तो हुनुपर्छ भने हरेक चिज हामीले यज्ञशिष्टाशिन सन्तो मुच्यते सर्वकिल्बिषै भनेको छ। यज्ञशिष्ट पदार्थहरूको उपभोग गर्नेवाला व्यक्तिहरू कहिले पनि कुनै प्रकारको कलमसमा पर्दैनन्, कुनै प्रकारको पीडामा पर्दैनन्, तिनीहरू सारा सबै प्रकारका दुःखबाट मुक्त हुन्छन् भनेको हुनाले हरेक वस्तु हामीहरूको के हुनुपर्छ त भन्दा भगवत समर्पित हुनुपर्छ, यज्ञशिष्ट हुनुपर्दछ। त्यस हुनाले त उद्धवजीले भन्नुभयो नि, भगवान् जब यो लोक छोडेर आफ्नो दिव्य धाममा जान खोज्दै हुनुहुन्थ्यो, चुपचाप लागेर आफ्नो कुललाई पनि श्राप दिएर सबै नष्ट गरेर सबै जति छन् आफ्नो जुन शक्तिहरू, जुन सामर्थ्यहरू सबै लिएर आउनु भएको थियो, आफ्ना सबै परिवारहरू सबैलाई समेटेर आफ्नो दिव्य धाम जान तयारी गरिरहेको बेलामा भगवान्ले चुपचाप भित्रभित्र आन्तरिक रूपमा यो कार्य गरिराख्नु भएको थियो। कसैलाई थाहा छैन होला भन्ने थियो भगवान्लाई, तर उद्धवजीले थाहा पाइहाल्नु। आप्त पुरुषहरू जो हुन्छन्, महान भगवान्का प्रति पूर्ण रूपमा रहने, वफादार रहने व्यक्तिहरू जो हुन्छन्, उनीहरूको हृदयले भगवान्का सारा सङ्कल्पहरूलाई स्वतः सङ्केत प्राप्त गर्दछन्। त्यसो भएको हुनाले उद्धवजीले थाहा पाएर गएर भगवान्को शरणमा जानुभयो। भगवान्सँग भन्नुभयो, प्रभु हजुर चाहिँ आफ्नो कुललाई पुरा संवरण गरेर यहाँको लीलाहरूलाई परिपूर्ण गरेर आफ्नो धाम जान खोज्दै हुनुहुन्छ होइन, यहाँ कसैलाई थाहा नदिकन म त हजुरलाई छोड्न सक्दिनँ। त्यत्तम समुत्सय नाथ स्वधाम नय माम, म त हजुरलाई छोड्न सक्दिनँ, मलाई त हजुरले सँगै लैजानुपर्छ, म त यहाँ बस्ने होइन, सबैलाई यहाँ आफ्नोलाई लगेर हामीलाई चाहिँ यस्तै अलपत्र छोडेर जाँदै हुनुहुन्छ नि। अरे उद्धव, तिमीले कसरी थाहा पायो त मैले कसैलाई यो योजना बताएको थिएन भन्दाखेरि उद्धवले के जवाब दिनु भन्दा, उच्छिष्ट भोजिनो दास तब मायाम जयमही। मेरो यो नियम छ कि म यज्ञशिष्ट मात्रै पदार्थहरू भोग गर्छु। माने हामीले लुगा लगाउँछौँ भने पनि त्यो बजारबाट लुगा किनेर ल्याएर भगवान्लाई चढाएर प्रसादका रूपमा लुगा लगाउनुपर्छ। जल पिउनु पऱ्यो भने भगवान्लाई भोग लगाएर मात्रै पिउनुपर्छ। फल खान मन लाग्यो फल पनि भगवान्लाई भोग लगाएर मात्रै भोग लिनुपर्छ। हरेक चिज भगवान्मा अर्पण नगरिकन स्वतन्त्र रूपमा आफूले कुनै चिज पनि प्रयोग गर्ने हाम्रो अधिकार छैन भनेर सम्पूर्ण पदार्थमा भगवान्को स्वामित्व छ। यी सबै भगवान्का चिज हुन् र भगवान नै यसका रक्षक हुन् र विश्वपति परमात्मा नै यसका अधिकारी हुन् वास्तवमा, र उनको प्रसाद ग्रहण गरेर हामी चाहिँ शेष हौँ भनेर यस प्रकारले बुझ्यो त्यो शेष स्वरूपलाई भनेपछि अनि मात्रै त्यस प्रकारले त्यसले चाहिँ जान्दछ, त्यसले चाहिँ त्यो सबै कुराहरूलाई बुझ्न सक्दछ र त्यो चाहिँ आनन्द भक्ति हुन्छ। त्यस कारणले भन्नुभयो। त्यसो भने यस्ता प्रकारको भक्ति हामीलाई गर्नु परेको हो भनेर यस प्रकारले भन्नुभयो होइन। यो माया यो सबै कुरा भगवान्का जान्नुभयो। त अनि छत्र माग्नुभयो, छता भनेको के हो? अनि ध्वजा माग्नुभयो, त्यो ध्वजा भनेको के हो त भन्दाखेरि ध्वजा भनेको दास सखा वाहन मासनम ध्वजो भनेर हाम्रो आलुन्दाकारले भन्नुभयो। दास सखा आसन र वाहन ध्वजा इत्यादिहरू बनेका को त भन्दा गरुडजी। गरुडजीको जब भगवान आउँछ भगवानलाई के भन्छ? गरुड ध्वज हुन्छ। गरुडजी देख्ने बित्तिकै भगवान आउनुभयो भन्ने सङ्केत हुन्छ। ध्वजा भनेको सङ्केत, जस्तो नेपालको नक्सा भन्यो, नेपालको झन्डा भन्यो, भारतको झन्डा भन्यो, अरू त्यो देशका झन्डा भनेको त्यो उनीहरूको एउटा आकृति प्रकृति छ, त्यो प्रकृति देख्ने बित्तिकै यो फलाना देश भन्ने बुझिन्छ, त्यो झन्डाले त्यो देशलाई बुझाउँछ। त्यसै प्रकारले गरुड ध्वज भन्ने बित्तिकै गरुडजी देख्ने बित्तिकै त्यहाँ हाम्रो भगवान आउनुभयो भन्ने बुझिन्छ, त्यो सङ्केत हो। त्यसो भए ध्वजा मागेको थियो हिजो, त्यो ध्वजा भनेको के हो? गरुडजी जस्ता महाभागवतहरूको सत्सङ्गमा रहेर गरुडजी जस्ता महाभागवतहरूको दिव्य ज्ञानोपदेश मार्गनिर्देशनमा रहेर हामीहरूले आफ्नो जीवनलाई उज्जीवन बनाउनु छ। त्यसकारण त्यस्तै सुयोग्य व्यक्ति पठाइदिनुहोस्, खटाइदिनुहोस्, त्यस्ता व्यक्तिलाई चिनाइदिनुहोस् र त्यो सत्सङ्ग हामीलाई चाहिएको छ भनेर त्यस्तो मागेको। अर्को कुरा छत्र माग्नुभयो। छाता भनेको के हो त भन्दाखेरि शेषजीलाई भनिन्छ। शेषजीको सम्झना गरेर जब भगवान मथुराबाट गोकुल जाँदै हुनुहुन्थ्यो त्यतिखेर मन्द मन्द जलधारा भइरहेको थियो, यमुनामा बाढ आइरहेको थियो। वसुदेवजीले त पिटारीमा टोकरीमा राखेर भगवान्लाई यस प्रकारले तर्नुमा व्यस्त हुनुहुन्थ्यो अनि पानी परिरहेको थियो। शेषजीले स्वयं सम्झेर के गर्नुभयो त भन्दाखेरि ओहो मेरो प्रभु जाँदै हुनुहुन्छ, पानी परिरहेको छ, दुःख भयो भनेर आफै चाहिँ यसरी फणद्वारा चाहिँ छाता बनेर यस प्रकारले भगवान्को यसरी सेवा गर्नुभयो। त्यस हुनाले शेषजीलाई के भन्छ? शेषजीलाई भनिन्छ कि निवास शय्यासन पादुकांशुको प्रधान वर्षा तपवारणादि शरीर भेदै तव शेषताङ्गतै यथोचितं शेष इति रीति नै भगवानको सेवा कुन अवस्थामा कहाँ के आवश्यकता पर्दछ स्वयं नभनिकनै भगवानका कुरा भगवानको आवश्यकतालाई स्वयं बुझेर त्यो ठाउँमा खटिएर तत्पर रहनेवाला भएको हुनाले शय्याको आवश्यकता पऱ्यो कि अब निवासको आवश्यकता पऱ्यो कि अथवा आसनको आवश्यकता पऱ्यो कि छत्रको आवश्यकता पऱ्यो कि के को आवश्यकता पऱ्यो, भगवानलाई के चाहना छ अहिले, के खाँचो छ, त्यो कुरालाई चाहिँ स्वयं बुझी बुझिकन त्यस प्रकारले सेवा गर्ने भने यथोचितं शेष इति रीति नै यथोचित शेष रूप भयो। यसै गरी हामीहरूले पनि हामी हाम्रा लागि हो। शेष भनेको कस्तो हुन्छ त भन्दा हामी शेष वस्तु कहिले पनि आफ्ना लागि हुँदैन। शेष वस्तु भनेको भगवान अरूका लागि हुन्छ। त्यसो भएको हुनाले त्यो हामी हाम्रा लागि जसरी चन्दन चन्दनका लागि होइन, फुल फुलका लागि होइन, अन्न अन्नका लागि होइन, ऊ त्यसलाई प्रयोग गर्ने व्यक्तिका लागि बनेको हो जसरी त्यस्तै प्रकारले हामी सम्पूर्ण संसारका चेतनहरू जति छौँ सबै दासभूता स्वतः सर्वे ह्यात्मानं परमात्मन, हामी सबै भगवानका शेष रूपमा हौँ, अर्थात् हामी भगवानका काम आउनका लागि भगवानको सेवाका लागि मात्रै बनेका हौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो यस्तो प्रकारले रहने भएको हुनाले यो रूपले चाहिँ भगवत समाश्रयपूर्वक भगवानसँग विधिवत रूपमा शास्त्रीय पद्धति र वैदिक पद्धति अनुसार नै सम्बन्ध गाँसेर नियमपूर्वक लोकले स्तुति गर्ने गरी सबैले सम्मान गर्ने गरी है हेर्नु नि, यिनीहरू भक्ति त गर्छन् भने उतातिर हत्या हिंसा पनि गरिरहेका हुन्छन्, बलि इत्यादिहरू पनि गरिरहेका हुन्छन्, पशु हिंसा गरिरहेका हुन्छन्, एकातिर म हामी भक्त हौँ पनि भनिरहेका हुन्छन् भनेपछि त त्यो त दुविधा भयो, किनकि त्यसले भगवानै बुझेन, त्यसले विधान गरेर अनि त्यहाँ कस्तो हुन्छ, निन्दनीय हुन्छ, त्यो त्यहाँ घृणित हुन्छ त्यस्तो प्रकारको। र आफ्नो पनि यसो पनि गर्ने हुन्छ, यस्तो हाम्रो चलन हो इत्यादि भन्नु पाइँदैन भन्नु। गोदामाजीले भन्नुभयो नियमपूर्वक नै गर्नुपर्दछ र भगवान्ले चलाएको चलन, त्यसैलाई त सम्प्रदाय भनेको। यहाँ त सम्प्रदाय भनेको मान्छेहरूले पार्टी सम्झिन्छन्, त्यसो होइन। सम्प्रदाय भनेको के हो त? सम्प्रदाय गुरुणा शिष्याय सम्प्रदाय वेद। सम्प्रदाय भनेको वेद हो, ज्ञान हो। त्यो वेदको परम्परा कस्तो छ भने हस्तान्तरण परम्पराद्वारा आएको हुनाले पिताले पुत्रलाई हस्तान्तरण गरे, आफ्नो हाम्रो परम्परा यस्तो हो बाबु, हाम्रो रीति यस्तो हो, हाम्रो कुल खानदान यस्तो हो, हाम्रो चलन यस्तो हो, हाम्रो संस्कृति यस्तो हो, हाम्रो धर्म यो हो भनेर पिताले पुत्रहरूलाई हस्तान्तरण गर्छ, त्यो पिताले फेरि पुत्रलाई आफ्नो पुत्रलाई हस्तान्तरण गर्छ। यसरी हस्तान्तरण परम्पराद्वारा आएको र अखण्ड रूपमा जो विधान संविधान बनेको छ त्यही अन्तर्गत रहेर काम गर्नुपर्ने भएको हुनाले त्यसरी त्यसलाई सम्प्रदाय, त्यो ज्ञानलाई अक्षुण्ण परमात्माले संसारको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता सर्वसमर्थ परमात्माले जो जगतलाई निर्माण गर्न र जगतलाई सञ्चालन गर्नका निमित्त नियम नियमावली विधान बनाएको छ, त्यही अन्तर्गतको कुरालाई जान्नु र त्यही अन्तर्गत रहेर आफ्नो जीवनशैलीलाई बनाउनुको नाम सम्प्रदाय हो। राम्रैसँग विधिवत रूपमा आफ्नो कतै नबिग्रिने गरी यिनीहरूले यो ज्ञान र यो परम्परा अन्तर्गत यो सिप अनुसार रह्यो भनेदेखि यिनी बर्बाद हुँदैनन्, कहिले पनि डुब्दैनन्, हराउँदैनन् भन्ने कुराको जो विधान छ हो त्यही अनुसारले यसरी गरिएको हुनाले लोके स्तूयमानतया भनेको यस कारणले यसरी हामीले स्तुति गर्ने गरी यसरी विधिवत रूपमा भक्ति गर्छौँ। भक्ति त गर्ने सबैले गर्छन्, श्रद्धा हुन्छ, केही न केही भगवान्का प्रति आस्था सबैको हुन्छ, केही न केही पाउँ भन्ने त हुन्छ, तर अलिकति जो पालन गर्नुपर्ने कुराहरू त्यहाँ चाहिँ कचमचिन्छौँ हामीहरू, अलिकति डर मानिहाल्छौँ, अलिकति पर भाग्न खोज्छौँ त्यस्ताबाट। त्यसरी पर भागेर चाहिँ हुँदैन भन्नुहुन्छ, किनकि जो गर्नुपर्ने हो त्यो त गर्नै पऱ्यो नि त, त्यो नगरिकन त हुँदैन। अब जसरी भात पकाउनका लागि जति चिज चाहिने हो, दाउरा चाहिने हो, भाँडो चाहिने हो, चामल चाहिने हो, पानी चाहिने हो, सबै चिज त हुनै पर्ला नि त। सबै चिज नभए एउटा पानी भएन भने भात पाक्दैन, एउटा चामल मात्रै भएन भने भात पाक्दैन, दाउरा भएन भने भात पाक्दैन, आगो भएन भने भात पाक्दैन, सिप छैन भने पनि भात पाक्दैन। जसरी त्यस्तै प्रकारले हामीले पनि भक्ति सफल गर्नका निमित्त ती अङ्गहरू जति छन्, जति चिज पुरा चाहिने हो त्यो विधान त भगवान्ले बनाउनु भएको छ नि त। यस्तो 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 तरिकाले यो विधि, यो विधि मर्यादा, यो अनुशासन, यो तरिका, यो सोच, यो विचार, यो स्वरूप यस प्रकारले गयो भनेदेखि अनि बल्ल जीवन सफल बनाउन सक्छौँ भनेर त्यो विधान बनाएको छ। त्यसमध्ये एउटा चिज पनि कमी हुँदा त पाक्दैन, माने त्यो पकाउनु खोजेर मात्रै त पाक्ने भएन। त्यसमाले धोका पाउने गरी किन गरे जस्तो गर्छौ त भनायो गोदामाजीको भनाइ के छ भन्दा जे जति गर्छौँ आखिर बुझ्नु खोजेको छौँ भने सत्सङ्गद्वारा आफूलाई निखार, आफूलाई बलियो बनाएर कर्तव्य कर्महरू जीवनको महत्त्व जे हो त्यसलाई कसरी सफल बनाउन सकिन्छ त्यतातिर हामी उन्मुख भएर यसरी गर्नै पर्छ। त्यस कारण यसरी गरौँ र यी चिजहरू हामी जसरी वरका हातबाट कन्याले पहिरे जस्तै साक्षात् परमात्मामा अर्पण गरेर यज्ञशिष्ट चिजहरूलाई प्रयोग गर्ने व्यक्ति चाहिँ सबै प्रकारका किलबिसबाट अथवा सबै प्रकारका दुःखबाट मुक्त हुन्छ भन्ने नियमावली भएको हुनाले हामी आजदेखि यो एउटा नियम बनाउँछौँ कि हरेक वस्तु हाम्रो होइन भन्ने कुरालाई धारणा गर्छौँ र हामी पनि हाम्रो होइनौँ र हाम्रो भगवान हुनुहुन्छ, हामी भगवानका हौँ। यति मात्रै सोचलाई राखेर हरेक वस्तु परमात्मामा अर्पण गरेर परमात्माद्वारा कृपा प्रसादपूर्वक हामीलाई जो कुरा प्रसन्नतापूर्वक प्रसाद जस्तो प्रसन्नता भनेको हामीले स्वरूपपूर्वक रहँदाखेरि भगवान खुसी हुनुहुन्छ, त्यो प्रसाद हो। हामीले खाने चिजलाई खिर खिचडीहरू इत्यादिहरू, हलुवा पुरी इत्यादिहरूलाई हामीले प्रसाद भन्छौँ, त्यो पनि ठिक छ, प्रसाद हो, त्यो पनि भगवान्लाई भोग लागेको चिजहरू जीवन धारण गर्नका निमित्त आवश्यक भएको हुनाले त्यसलाई पनि प्रसाद शब्दले पुकारा त गरिन्छ। तर वास्तविक प्रसाद भनेको के हो त भन्दा प्रसाद जस्तो प्रसन्नता, भगवानको मुखोल्लास नै हाम्रो लागि प्रसाद हो। त्यो मुखोल्लास मनमुखी रूपमा हुन सक्दैन, विधिवत रूपमा नै हुन्छ, शास्त्र विधिद्वारा नै हुन्छ र हामीले त्यसलाई भगवानको मुखोल्लासका निमित्त स्वरूप ज्ञानपूर्वक रहनुपर्दछ। जसरी शेषजी रहनुहुन्छ, जसरी पूर्वाचार्यहरू रहनुभयो, जसरी हाम्रा मान्य बन्दी जनहरू जो पहिलेका हाम्रा सबै सम्मानीय जनहरूले जो सफलीभूत जनहरू छन् उहाँहरू जसरी रहनुभयो त्यसै गरी रहन सक्यौँ भने आहा यसले हाम्रो मेरो मर्यादालाई पालन गर्यो, मेरो संविधानलाई पालन गर्यो, मेरो नियमावलीलाई यथावत रूपमा पालन गर्यो, मलाई सम्मान गर्यो भनेर भगवान्लाई खुसी लाग्दछ। यही हाम्रा क्रियाकलाप, परिपाटी, चलन, रीति रिवाज, बोली, खानपान, रहनसहन, अनुशासन, मर्यादा इत्यादि सबै कुराहरूद्वारा भगवान्ले भने अनुसारको हाम्रो शैली बनाएर यदि भगवान्लाई प्रसन्न गर्न सक्यौँ भने त्यही प्रसाद हो। प्रसाद जस्तो प्रसन्नता। भगवान्लाई खुसी गरिसकेपछि बाँकी रहँदैन केही पनि। जब हाम्रो साक्षात् अखिल कोटि ब्रह्माण्ड नायक स्वयं परमात्मा यदि हाम्रा प्रति खुसी हुनुहुन्छ भने के चाहिँ बाँकी रहला त? सारा संसार पनि उहाँकै छ, त्यसमा लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृत सबै चिजको अध्यक्ष भगवान हुन्छ, सबैलाई हेर्नेवाला भनेपछि अनि त्यस्ता भगवान्लाई नै जसले खुसी बनाइसक्यो उसलाई के कमी रहन्छ त? कुनै चिजमा पनि त्यो पछि पर्दैन र अवश्य पनि त्यसले जीवन सफल बनाउँछ। यस कारणले यसरी हामी गर्नेछौँ, यसरी धारणा गर्नेछौँ। र यसरी गरिसकेपछि अहिले अस्तिका दिन सुरुका दिन के भनेको थियो भने घिउ खाँदैनौँ, दुध खाँदैनौँ भनेको थियो। किन खाँदैनौँ त भन्दाखेरि पहिले नै घिउ दुध खान थालेर बलियो बनाएर प्रकृतितिर उन्मुख भएर विषयान्तरमा गएर भगवान्लाई छोडिदिने खालको उन्मत्त भएर होइन, भक्ति हो र केही चाहिँदैन भन्ने जस्तो हुन्छ नि, अलिकति शरीरमा मासु चढुन्जेलसम्म, दुई थोपा खुन हुन्जेलसम्म, तातो हुन्जेलसम्म त बस मै हो दुनियाँ मै खाइहाल्छु, सबै अरू त के हुन्छ भन्ने किसिमको एउटा अहङ्कार चढ्छ मान्छेलाई। र के के हुन्छ, जब बाह्र बज्दै जान्छ बिस्तारै बिस्तारै शरीर कमजोर हुँदै जान्छ, सबैतिरबाट ठक्कर खाँदै जान्छ, अनि बल्ल आए राम भन्दै अनि त्यस प्रकारले अनुभव लाउने त हो मान्छे त, नभए त अलिकति पनि तागत। यी के हुन्छ भने बहिर्मुख गर्नेवाला यी इन्द्रियहरू, यो प्रकृति बडा विषम छ, आत्माको विरोधी छन् यिनीहरू सबै। यस्ता प्रकारका विरोधीका साथमा यो आत्माले बस्नु परेको छ। यी आत्मालाई चाहिने चिजहरू दिनै चाहँदैन, आफ्ना आफ्ना विषयमा आसक्त हुनेवाला इन्द्रियादिहरू बलिया हुन्छन् र यी इन्द्रियहरूले हामीलाई बहिर्मुख गरिदिन्छन् र बाहिरतिर ध्यान आकर्षण गरिदिएर भगवान्तिरको ध्यान हाम्रो अन्यत्र मोडिदिएर हाम्रो जीवनलाई बारम्बार यो कुचक्रमा फसाउँछन् भनेर डरले घिउ खाँदैनौँ, दुध खाँदैनौँ भनेको। अब आज जब विधिवत रूपमा आफ्नो जीवनशैलीलाई राम्रो बनाएर भगवानको मुखोल्लास गरेर भगवानलाई खुसी बनाइसकेपछि त अब त भगवानका वस्तुहरू भगवानलाई अर्पण गरेर भगवानकै करकमलबाट प्रसादका रूपमा यदि हामीलाई यो चिज प्रयोग गर भनेर मिल्छ भने अब ती चिजले बिगार्ने। जस्तो सुदामाजीले जीवनभरि भएको आफ्नो दुःख खाएका बिग्रिन्छु कि, किनकि उहाँले भन्नुभयो कि धन मलाई चाहिँदैन, यो सम्पत्तिले मलाई बिगार्ने हो, मलाई बाहिर पठाउने हो, भगवानदेखि टाढा गर्ने हो, त्यस कारण यो चाहिँदैन भन्नु। दरिद्रता चाहनुभयो उहाँले, धेरै दरिद्रता नै राम्रो हो भन्नुभयो। काष्ठान्यति जीर्यन्ते दरिद्राणाम सर्वस्व भन्नुभयो। दरिद्रहरूले तपाईँहरू काठ पनि चबाउन सक्छ, धनी पचाउन सक्छन्, तर धनी मानिसहरूको त खाने सक्ने भोग प्रायः धनी नाम लोके भोक्तुम शक्ति न विद्यते। संसारमा धनी माने भन्नेहरूको त खाने तागतै हुँदैन। घर हेर्दाखेरि 9 तलाको छ, सम्पत्ति भन्ने हो भने अथाह छ, अत्तो पत्तो छैन। खाने बेलामा चाहिँ बस एक रोटी खबरदार, त्यो पनि सुक्खा रोटी खाला त्योभन्दा बढी भनेको छ, के चाहियो त्यो सम्पत्ति, के गर्ने त्यो कामले? त्यसमा त्यो खाने शक्ति नै छैन, भोज्य शक्ति छैन, कुनै प्रकारको आनन्द लिन सक्दैन, त्यस्तो हुन्छ। त्यसमा दरिद्रता नै ठिक छ भनेर बरु जेका निमित्त जीवन प्राप्त भएको मैले त्यतैतिर साधना गर्नुपर्छ भनेर जीवनभरि साधना गरेँ। अन्तिममा भगवान्ले कृपा गरेर आफ्नो त्यो बराबरको वैभव दिँदाखेरि पनि यो वैभवले बिगार्छ कि भनेर डर मानेर अलग अलग बस्न खोजिरहेका पनि सुदामाजीलाई भगवान्ले आएर फटकारेर पनि भोग अब केही बिग्रिँदैन, मेरो प्रसन्नतापूर्वक मैले आशीर्वादपूर्वक यदि दिएको छु सम्पत्ति भने त्यो सम्पत्तिले कसैको मति भ्रष्ट हुँदैन। जब उसले आफूलाई स्वतन्त्र सम्झिन्छ, स्वरूप विरुद्ध कमाउँछ र स्वरूप विरुद्ध खाएर ए खानु पिउनु र भौतिकवादी बन्दछ र शरीरलाई नै आत्मा मानेर यस प्रकारले संसारमा रुनेको व्यक्ति जो हुन्छ, त्यसरी कमाएको व्यक्ति पैसामा अन्धो हुन्छ र उसले पैसाभन्दा अर्को चिज कसैको महत्त्व देख्दैन, उसले काहीँ पनि देख्दैन। त्यस कारण त्यस्ता घमण्डीहरूका लागि मात्रै हो फसाउने सम्पत्तिले स्वतन्त्रतापूर्वक गरेकाले, तर मेरो कृपापूर्वक प्राप्त भएकाले बिग्रिँदैन भोग त्यो भनेर भगवान्ले भनेपछि जबरजस्ती भोग्नुपर्छ। त्यसै प्रकारले भगवान्लाई प्रसन्न गर्ने काम कता हो कता हो, पहिले भगवान् त्यता साधना इत्यादिहरू तपस्या आफ्नो जीवनको महत्त्व मूल्य मान्यताहरू बुझ्नै थिएन, त्यतातिर गएकै छैन। लाग्यो यो गोरो बस लाटो लागे जस्तो धन कमाउनुतिर लाग्यो, के गर्ने हो कुनै थाहा छैन। यहाँ पनि घरै किन्यो, उहाँ पनि घरै किन्यो, उहाँ पनि दुनियाँ गऱ्यो, सबै गऱ्यो, आफू कहाँ जाने हो अत्तो पत्तो छैन। त्यसरी कमायो बाँचुन्जेलसम्म त्यही धनका घमण्डले चुरमुरिएर बस मैले के के नगरेँ, के के नपाइहालेँ भनेर सोच्यो, मर्ने बेलामा उसको हातमा लागेन केही न केही, खालि दुनियाँको पाप मात्रै बटुलेर हिँड्यो, सबैका मन दुखाएर मात्रै हिँड्यो। कसैको एक कन्जुसको राजा भयो, एक कौडी कसैलाई सहयोग गर्न सकेन, बिचरा नागोलाई एक लुगा दिन सकेन, कहिले भोकोलाई एक घाँस दिन सकेन, कहिले होइन कुनै बिमारीलाई कसैले कहिले औषधि मुलो गर्न सकेन, कुनै प्रकारले त्यस्तो कन्जुस भयो, गयो के त भन्दा अन्त्यमा छोडेर गयो, किनकि यो त संसार त अनित्य हो, छोड्ने चिज हो। भनेपछि यस्ता प्रकारका व्यक्तिहरू चाहिँ न यताका न उताका हुन्छन् होइन, दुविधामे दोनों गए माया मिलिन राम, यता न उताको भएर त्यो चाहिँ सकिन्छ। तर पहिला जीवनका महत्त्वहरू बुझेर तब त शैशवे भेष विद्यानाम यौवने विशेषनाम वार्धक्ये मुनिवृत्तिनाम योगे नान्त्य तनुत्यजाम भनेर जीवनलाई कुन शैलीले कुन तरिकाले जीवनलाई उपभोग गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ बुझेर गएको छ भने त्यसलाई अन्तिम पनि शान्ति हुन्छ। सबै प्रकारको भगवानको कृपाद्वारा प्राप्त भएका चिजले यो संसारमा अहङ्कार बढ्दैन उसका मनमा त, किनकि दया आदि दैवी सम्पदाहरू सब भरिएका हुन्छन्, उसले सबैको भलो गर्छ, किनकि सबै सुखी हुन्, सबै आनन्दित हुन्, के नै लिनु छ र यो संसारमा भनेर बुझेको हुन्छ। अनि त्यो व्यक्ति कहिले पनि कसैको बिगार्दैन र भगवानको कृपा पनि प्राप्त हुन्छ, मुक्ति पनि प्राप्त गर्दछ। यह लोक र परलोक दुवै चिजलाई शान्ति गर्ने तरिका यसरी विधिवत रूपमा चाहिँ हामीले जानुपर्दछ। र अब चाहिँ के भन्नुहुन्छ, उतिखेर घिउ खाँदैनौँ दुध खाँदैनौँ भन्नुको तात्पर्य त्यसै पहिला नै खानु पिउनु र संसारका प्रति आकर्षक भयो भने भगवान छुट्ला भन्ने डरले खानु भनेको थियो। अब विधिवत रूपमा व्रत गरेर आफ्नो स्वरूपमा रहेर भगवानको प्रसन्नता प्राप्त गरिसकेपछि त अब त कुइनाबाट चुइने घिउ हालेको खान्छौँ भन्ने भयो। अब यसरी कुइनाबाट घिउको धारो चुइने गरी त्यस्ता घिउ हालेर पनि खान्छौँ, किन अब खाना के बिग्रिने, त्यो उपभोग तब गर्ने हो जब आफ्नो अवस्थामा पुगिसक्यो। बाटोमा गन्तव्यमा पुग्नुभन्दा पहिले बाटोमा अल्मलिरहने मान्छे गन्तव्यमा पुग्दैन र बाटोमा रात पऱ्यो भने दुःख पाउँछ। त्यसै प्रकारले हाम्रो गन्तव्यलाई तय गरेर गन्तव्यमा पुगिसकेको जति खाए पनि जति आराम गरे पनि जे जे गरे पनि पुग्छ। तर पहिले उहाँ पुग्नु कति छ कति, बाटो कति छ अत्तो पत्तो छैन, बाटोमा बसेर त्यहीँ मोज गर्न थाल्यो भने त्यहीँ हराउँछ, रात पऱ्यो भने त्यहीँ बाघ लाग्ला, सर्प लाग्ला, केही दुःख होला, लट्टा पल्टा रातिमा अँध्यारो होला, दुःख होला। हो त्यसै गरी हामी यो बिचैमा अल्मलिने बानी छ, बिचैमा संसारका प्रकृतिका आकर्षक चिजहरू भौतिकवादलाई हामीले प्रश्रय दिएर तिनीहरूमा चाहिँ आकर्षण गरेर पहिले त्यतातिर पुग्न थालिहाल्छौँ, के हो सबै चिज भन्ने मान्छौँ र यता भगवान पनि छुट्छ, यता भौतिकवाद त त्यो छुट्ने चिज हो, त्यो कहिले कसैको पनि भएन। आजसम्म अनादिकालदेखि त्यो आउने जाने परम्परा हो, यो त अस्थायी घर हो, यो त पाउन लागि जस्तो हामीहरू आउँछौँ भनेपछि हामी कहाँ भुल्छौँ भन्ने कुरालाई बुझेर हामी त्यसो गर्ने छैनौँ प्रभु। यस प्रकारले अब त हामी विधिवत रूपमा हजुरले हामीलाई जुन प्रकारले कृपा गरेर धर्मसभामा न्याय गर्ने निर्णय सभामा आसनमा सिंहासनमा हजुर विराजमान भइसकेपछि अब हाम्रा प्रति न्याय होस्। न्याय हुनु भनेको के हो त भन्दा जीवन प्राप्त गर्ने व्यक्ति वहीँ पुग्नका लागि आफ्नो सफलताका लागि आत्म परमात्मा एकीकरणको निमित्त नै त्यसरी आएको हुनाले यो कुरा चाहिँ पुरा होस् र मिलित्वा अवस्था अब शीतली भूय यसो गऱ्यो भने के हुनेछ त जन्म जन्मान्तरको प्रकृतिको जो राग ताप छ, हामीलाई पीडा छ, यो ताप चिन्ता क्लेश टेन्सन इत्यादि सब दूर भएर अनि सदा पश्यन्ति सूर्य भने जस्तो त्यो दिव्य पदलाई हजुरको दिव्य नित्य कैङ्कर्य प्राप्त गरेर जहाँ रोग शोक जन्म जरा मृत्यु भोग छैन सबै प्रकारको आनन्दले युक्त भएको हजुरको दिव्य स्वरूपको अनुभव गर्दै त्यही कैङ्कर्यमा हामीहरू यस प्रकारले अब रहन चाहन्छौँ र यो कृपा होस् र विधिवत रूपमा होस् हामी यस प्रकारले चाहन्छौँ र यसो गरेर गरिएको भक्तिद्वारा हामी लोकमा निन्दित पनि हुने छैनौँ भन्दै यस प्रकारले विधानपूर्वक गर्ने कुराहरूको विषयमा बढी जोड दिएर श्री गोदामाजीले आजको कार्यक्रम पनि यसरी पुरा गर्नुभएको छ। र हामीहरूको आज अब यसो वैवाहिक विवाहको एउटा उत्सव भनिन्छ, त्यो चाहिँ विवाह त कहिले कहिले भइसक्यो ती कुराहरू त्यसो, तर सम्झना एउटा जस्तो तपाईँहरूले मनाउनुहुन्छ के के दिवस भन्नुहुन्छ हो त्यस्तै किसिमको भगवान्को विवाह दिवस जस्तो एउटा प्रकारले यसरी सम्मान यस्तो भएको थियो भनेर हामीले त्यो सम्झना गर्ने त्यो आनन्दको एउटा उ गर्ने भन्ने त्यो कार्यक्रम पनि छ। र यहाँ हाम्रा पुरुषोत्तमजीले राम्रो यी किताबहरू छपाएर धर्मका कुराहरू जान्नका निमित्त सबैलाई सजिलो होस् भनेर भारद्वाज संहिता, तपाईँहरूले भारद्वाज पक्षी भनेर एउटा उसमा पनि गोदामाजीले पनि जो सम्झिनु भएको थियो, त्यस्ता भारद्वाज ऋषिले धर्मको स्वरूप कस्तो हो, कसरी धर्म गर्नुपर्छ के हो भन्ने कुराको बारेमा राम्रो लेखेको भारद्वाज मुनिले लेखेको एउटा यो दिव्य पुस्तकलाई उहाँले आफ्नो मेहनत गरेर प्रयास गरेर छपाउनु भएको छ। कोही पढ्न सक्नेहरूले त्यस्तै हो, नभए सबैले उहाँले आफ्नो हातले यो वितरण गरिदिनुहुन्छ, सबैले यो पुस्तक दिनु होला, हजुरले बाँडिदिनुहुन्छ। अनि सबैले यो पुस्तक दिनु होला। अनि त्यसपछि पङ्क्तिबद्ध भएर एकछिन भगवान्को हामी स्वस्ति वाचनपूर्वक उ गरौँ ल। अनि भगवान्को यसो वैवाहिक सम्बन्ध थोरै उ गरेर अनि त्यसपछि प्रसाद राखेर हुन्छ, नआत्तिनु होला नगर्नु होला। जो पढ्न सक्छ उनीहरूलाई।
सहयोग गर्छ।